नेपाल राष्ट्र ब्याङ्कले सजगतापूर्वक लचिलो कार्यदिशासहित आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याएको छ। समग्र माग अभिवृद्धि गर्न र निक्षेपको ब्याजदर ऋणात्मक हुन नदिन सजगता अपनाउने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको गभर्नर डाक्टर विश्वनाथ पौडेलले बताए। गभर्नर पौडेलले सार्वजनिक गरेको पहिलो मौद्रिक नीतिमा नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य 6% पूरा गर्न विदेशी विनिमय सञ्चित पर्याप्तता 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने गरी कायम राख्दै मुद्रास्फीति 5% राख्ने मौद्रिक नीतिको लक्ष्य रहेको बताए। मौद्रिक तरलता र विदेशी विनिमय नीतिलाई सोही अनुसार व्यवस्थापन गर्ने लक्ष्य रहेको उनले बताए। उनले सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न मौद्रिक नीतिमा विस्तृत मुद्रा प्रदाय 13% र निजी क्षेत्रको कर्जा प्रवाह 12%ले विस्तार हुने अनुमान गरेको बताए। अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात यथावत राखेको मौद्रिक नीतिले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दर 6.5%बाट घटाएर 6 र नीतिगत दर 5%बाट घटाएर 4.5% बनाएका छन्।